प्रधानमन्त्री बालेन्द्र शाहले सरकारले विभिन्न अध्यादेश मार्फत विगतमा देखिएका विकृति अन्त्य गर्न खोजेको बताएका छन्। प्रधानमन्त्री बालेनले सामाजिक सञ्जाल मार्फत विशेष गरी विद्यार्थी संगठन तथा कर्मचारीका संगठनप्रति लक्षित गर्दै भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर गरेको होइन, चाहने हो भने आजकै दिनमा ठूला विद्यार्थी र कर्मचारी संगठन बनाउन सक्छ। तर अर्को दलगत संगठन थप्दैमा न शिक्षाको गुणस्तर बढ्छ न कर्मचारीको सम्मान जोगिन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। त्यसैले अब स्पष्ट निर्णय आवश्यक थियो। प्रधानमन्त्री बालेनले शिक्षालयमा दलको झण्डा निषेध र कर्मचारी तन्त्रमा दलको झोला निषेध गर्दा अधिकार खोस्ने भन्दा पेसागत स्वतन्त्रता बलियो बनाउने बताएका छन्। सबैले वर्षौंदेखि विद्यार्थी र कर्मचारी तन्त्रलाई पार्टीकरणले बिगार्यो भन्दै आएको उल्लेख गर्दै विद्यार्थी र कर्मचारीका संगठन दलका स्लिपर सेल बनेको उनले उल्लेख गरेका छन्। योग्यताभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइएकाले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनेको भन्दै प्रधानमन्त्री बालेनले अब नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्ने समेत बताएका छन्। उनले विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन पनि भनेका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेनले भनेका छन्, अब कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। आफूले चालेका पछिल्ला कदम कुनै पार्टी विरुद्धको लडाईँ नभएको स्पष्टीकरण पनि उनले दिएका छन्। साथै उनले आफ्ना कदमलाई प्रणाली बचाउने प्रयासका रूपमा समेत व्याख्या गरेका छन्। यो भविष्य बचाउने प्रयास हो, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने यो प्रयास हो। त्यसैले तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ, उनले सामाजिक सञ्जालमा भनेका छन्। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ, प्रधानमन्त्री बालेनले भनेका छन्।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।